यति बेला हाम्रो देश साँच्चै नै एउटा दुःखको घडीबाट भएर गइराखेको छ। विशेष गरिकन बाढी पहिरोमा परेर थुप्रै थुप्रै सयौं मानिसहरूले ज्यान गुमाइराखेको अवस्था छन् भने सयौं मानिसहरू सम्पर्कविहीन भइराखेको अवस्था छ। त्यसै गरिकन देश नै पूर्ण रूपमा चाहिँ स्थगित भइराखेको अवस्था छ। हस्पिटल, सरकारी कार्यालयहरू, मानव बस्तीहरू सबै कुराहरू चाहिँ यति बेला उजाडिएको छ। पुलहरू बगाइएको अवस्था छ, बाटोहरू पुरै बन्द भएको अवस्था छ। आवत जावत गर्ने ठाउँहरू नपाइराखेको कुराहरू हामी देखिराखेका छौँ। यो संसार, यो सृष्टि किन बेला बेलामा यसरी चाहिँ एउटा छेद विच्छेद हुने गरेर आउँछ? आज म तपाईँहरूसँग यो बारेमा स्पष्ट कुरा बाइबलबाट म तपाईँलाई देखाउन चाहन्छु। किन यो खालको आपत अनि विपदका कुराहरू संसारमा आउँछन्? के परमेश्वरले यो कुरा आउन दिनुभएको हो? के सृष्टिकर्ताले यो कुरालाई आउन दिनुभएको हो? के सृष्टिकर्ताको इच्छा हो यो? के हो वास्तवमा? यो किन भइराखेको छ? किन यो खालको चाहिँ आपत विपदका कुराहरू, घरि भूकम्प आउने, घरि महामारी, विभिन्न किसिमका रोग बिमारहरू आउने संसारमा, घरि बाढी पहिरो जाने, आज यो खालको कुराहरू किन भइराखेको छ? धेरै मानिसहरूले आफ्ना आफ्नै तर्क अनि वितर्कहरू राखिराख्नु भएको छ। हामीले सुनिराखेका थियौँ, कालिन्चोक भगवतीको मन्दिरमा चाहिँ पसिना आएको कारणले गर्दाखेरि मानिसहरूले यो कुरालाई बताइराख्नु भएको थियो। पसिना आएको कारणले गर्दाखेरि आपत विपद आएको हो भन्ने धेरैजनाको मा चाहिँ विचारहरू पनि रहेको कुराहरू हामी पाउँदछौँ। वास्तवमा बाइबलले तपाईँ र मलाई यो बारेमा के भन्छ भन्ने कुरा आज तपाईँले स्पष्ट बुझ्नुहुनेछ। स्पष्ट, एकदमै क्लियर कट तपाईँसँग कुराकानी गर्दैछु। यहाँहरू सबैजनालाई जय मसीह साथै नमस्ते। र यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्दै आजको यो विषयवस्तुतिर हामी अगाडि बढ्नेछौँ। बाइबलले यो आपत विपद जति पनि यो बाढी पहिरो भूकम्पदेखि लिएर यो जति पनि संसारमा मानवलाई उजाड बनाउने, मानव जाति, मानव बस्तीलाई नै भत्ताभुङ्ग पार्ने किसिमको यो खालको कुराहरू चाहिँ किन आउँछ? आज हामी बाइबलसँग यो कुरालाई प्रश्न गर्नेछौँ र बाइबलले यो बारेमा के उत्तर दिन्छ त? सबैभन्दा सुरुमा हामी हेरौँ, उत्पत्ति 1 अध्यायको 31 पदमा यसरी लेखिएको छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो अनि साँझ पर्यो र बिहान भयो भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। जब परमेश्वरले सबै कुराहरू बनाउनु भयो, सारा संसारमा खोला नाला उहाँले बनाउनु भयो, सारा संसारमा भएका जति पनि यो पहाड पर्वत हैन, सबै कुराहरू चाहिँ उहाँले बनाउनु भयो, मानव जातिलाई उहाँले बनाउनु भयो, सारा संसारमा भएका जति पनि चिजबिजहरू चाहिँ हैन, जीव जनावरहरूदेखि लिएर हर कुराहरू चाहिँ परमेश्वरले बनाउनु भयो र त्यो सबै कुराहरूलाई देखेर उहाँ खुसी हुनुभयो। किन? किन भन्दाखेरि उहाँले जे कुरा बनाउनु भएको त्यो साह्रै राम्रो थियो। सुन्नुहोस् है, त्यो अवस्थामा अहिलेको जस्तो कुनै पनि कुरा बिग्रिएको अवस्थामा, भत्किएको अवस्थामा, कुनै पनि नराम्रो कुराहरू त्यहाँनिर, मृत्युका कुराहरू त्यहाँनिर हामी पाउँदैनौँ। सबै कुराहरू उहाँले असल बनाउनु भयो भन्छ उत्पत्ति 1 अध्यायको 31 पदमा। त्यसपछि परमेश्वरले मानव जातिलाई बनाउनु भयो। सुन्नुहोस् है, स्पष्ट यहाँनिर तपाईँले ध्यान दिनुहोस्। सबै कुराहरू उहाँले असल बनाउनु भयो, मानव जातिलाई पनि बनाउनु भयो र मानव जातिलाई उहाँले बनाउनु भएपछि मानव जातिलाई उहाँले एउटा आज्ञा दिनुभयो, एउटा नियम दिनुभयो। त्यो नियम संसारमा अहिले त्यो चलिराखेको पनि छ। एउटा असल काम र एउटा चाहिँ खराब काम। तपाईले असल गर्ने या खराब गर्ने, तपाईभित्र पनि त्यो नियम छ। परमेश्वरले सृष्टिको सुरुवातको मानिसलाई जब परमेश्वरले बनाउनु भयो, उहाँले एउटा नियम राखिदिनु भयो। तर मानिसहरूले, सुन्नुहोस् है, अब उत्पत्ति 2 को 16 अनि 17 पदमा यसरी लेखिएको छ। त्यो नियम चाहिँ के हो भन्दा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्ने छस्। अर्थात् उहाँले त्यो नियममा मानिसलाई राख्नुभयो, नियममा। त्यसपछि मानिसले के गरे त भन्दाखेरि चाहिँ मानिसले आज्ञा उल्लङ्घन गरे। बाइबलले भन्छ, हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 6 पदसम्म तपाईँले हेर्नुभयो भने मानिसले त्यहाँनिर के गरेको छ भन्दाखेरि आज्ञालाई उल्लङ्घन गरेको छ। परमेश्वरले के भन्नुभयो? जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्, निश्चय नै मर्नेछस्। मानिसले आज्ञा उल्लङ्घन गरे। यो कहाँ लेखिएको छ? उत्पत्ति 3 अध्यायको 1 देखि 6 पदसम्म। लामो हुने भएको कारणले गर्दाखेरि म पढिनँ, तर तपाईँले त्यो पदहरूमा तपाईँले हेर्नुभयो भने स्पष्ट तपाईँले पाउन सक्नुहुन्छ। मानिसले के गरे? आज्ञा उल्लङ्घन गरे। जे कुरा नखानु भनेर भन्नुभयो, मानिसले त्यही खाए र उनीहरूको जीवनमा अब के भयो त? पापले प्रवेश पायो भन्छ बाइबलले। सुन्नुहोस् है, पापले प्रवेश पायो। अब रोमीको पुस्तकमा तपाईँलाई यहाँनिर राख्न चाहन्छु, रोमी 5 को 12 पद, एकजना मानिसद्वारा संसारमा पाप आयो। त्यो मानिस को हो भन्दा त्यो मानिस आदम हो। त्यो मानिसले आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा संसारमा के आयो? अब पाप आयो। यो वास्तवमा पाप परमेश्वरले बनाउनु भएको होइन। यो मानिस पापी भएको कारणले गर्दा, पापको वशमा गएको कारणले गर्दा, आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा यो मानिसमा के भयो त? अब पापले प्रवेश पायो र पापबाट उसको अब मृत्यु भयो भन्छ। हेर्नुहोस् है, वास्तवमा परमेश्वरले मृत्यु मर्नको लागि परमेश्वरले बनाउनु भएको होइन, तर यो अब चुन्ने काम चाहिँ, यो कुरालाई छान्ने काम, चुज गर्ने काम चाहिँ मानिसले गर्यो भन्छ। र यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। सबै मानिसमा मृत्यु फैलियो, सबै मानिसमा पाप फैलियो। रोमी 3 को 23 मा हामीले हेऱ्यौँ भने सबैजना पापको वशमा छन्, सबैजना पाप गरिराखेका छन् र सबैजना पापी छन् भनेर स्पष्ट कुरा भनेको छ। परमेश्वरले हामीले हेऱ्यौँ सुरुको दिनमा एकदमै असल थियो, तर यहाँनिर मानिसले केही कमजोरी गर्यो, मानिसले केही गल्ती गर्यो। यहाँनिर मानिसको गल्तीको कारणले गर्दा, मानिसको पापको कारणले गर्दा र मानिसले जीवनलाई भन्दा पनि मृत्युलाई रोजेको कारणले गर्दा मानिसमा पाप आयो भन्छ। तर म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु कि मानिसमा पाप मात्रै आएन, अर्थात् मानिसमा मात्रै त्यो पाप आएन, तर सारा संसारभरि नै है, तपाईँले गर्ने काममा, तपाईँले खेती गर्ने खेतीमा, यो जति पनि सृष्टि हामीले देख्छौँ, यो सबै सृष्टिहरू चाहिँ उल्टा पाल्टा हुन थाल्यो अब, हैन? समयमा परिराखेको पानी अब बेसमयमा पनि पर्न थाल्यो। जुन बहावमा चाहिँ समुद्र, जुन बहावमा चाहिँ नदी नाला हिँड्नुपर्ने, खोला नाला नदी नाला कुद्नुपर्ने, हिँड्नुपर्ने, अब त्यसले आफ्नो चाल ढङ्गहरू चाहिँ के गर्न थाले त? बिगार्न थाले। बुझ्नुभयो? यहाँ विभिन्न विभिन्न उल्टा पाल्टाहरू हुन थाले। यो परमेश्वरको कारणले होइन, यो तपाईँ र मेरो कारणले गर्दा अथवा मानव जातिको पापको कारणले गर्दा। यो कुराको प्रमाण हामीले बाइबलमा देख्न सक्छौँ। हेर्नुहोस् है, उत्पत्ति 3 अध्यायको 17, 18, 19 पद। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि, सुन्नुहोस् है, अब यो भूमि तेरो कारण श्रापित भएको छ। कसको कारणले गर्दा? मानव जातिको पापको कारणले गर्दा। भूमि भनेको के हो त? खेत, जङ्गल, जति पनि हामी त्यो कुरालाई चाहिँ देख्छौँ, सबै कुराहरूमा चाहिँ पापले प्रवेश पायो। अब त्यो पापले प्रवेश पाइसकेपछि के भयो? उसले जुन नियममा ऊ हिँड्नु पर्थ्यो, जुन नियममा ऊ चल्नु पर्थ्यो, नियमभन्दा विपरीत ऊ हिँड्न थाल्यो, खलबलिन थाल्यो। यस कारणले गर्दाखेरि जुन ठाउँमा, जुन बाटोमा चाहिँ त्यो अब नदी नाला खोला हिँड्नु पर्थ्यो, बेला बेलामा त्यो बिडन्द रूप किन लिन्छ भन्दाखेरि त्यो पापको कारणले गर्दाखेरि ऊ खलबलिन्छ। वास्तवमा उसको दोष केही पनि छैन, दोष मानिसको हो। याद गर्नु होला, यहाँनिर दोष निर्दोष छ त्यो, तर त्यो निर्दोष कुरालाई तपाईँले पापी बनाउनु भयो, हामीले पापी बनायौँ र त्यो खलबलिन थाल्यो। कस्तो मजाको कुरा हेर्नुहोस् त यहाँनिर। तपाईँ र मैले बुझ्नुपर्छ यो कुरा, तपाईँ र मेरो कारणले गर्दाखेरि हो त्यो। जति पनि त्यसलाई रिस उठाउने बनाऊ, जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु नि ल, तपाईँले जङ्गली जनावरलाई पनि तपाईँले जिस्काउनु भएन भने खुरुखुरु त्यो आफ्नो बाटोमा लाग्छ। अथवा भनौँ सर्पलाई तपाईँले चलाइरहनु भएन भने त्यो सर्पले तपाईँलाई टोक्दैन, त्यो आफ्नो बाटो लाग्छ। तर तपाईँले सर्पले जिस्काइरहनु भयो, जिस्काइरहनु भयो भने तपाईँलाई सर्पले टोक्छ, हो कि होइन? सर्पले टोक्छ तपाईँलाई। हामीले के गर्यौँ? सृष्टिलाई नै पापी बनाइदियौँ। सृष्टिलाई नै पापी बनाइयो र सृष्टि पापको वशमा परेको छ। यति बेला सृष्टिले पाप, उसभित्र पनि पापले प्रवेश पाएको कारणले गर्दाखेरि ऊ बेला बेलामा बौलाउँछ क्या, बेला बेलामा त्यो बौलाउँछ, आफ्नो बाटो छोड्छ त्यसले। अब हिँड्नु पर्ने आफ्नो नियम। कतिजना हाम्रो हिन्दू सनातनीहरूले भन्नुहुन्छ, हिन्दू के अरे, सबै कुराको चाहिँ आफ्नो आफ्नो धर्म हुन्छ भन्छ। यस, धर्म हुन्छ, तर उसले आफ्नो धर्मलाई, उसले आफ्नो बाटो हिँड्नुपर्ने कुरालाई उसले छोडिदिन्छ। किन? पापको कारणले गर्दा। सुन्नुहोस् है, अब तपाईँलाई म भन्छु यहाँनिर, भूमि तेरो कारण श्रापित भएको छ र तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। वास्तवमा तपाईँलाई थाहा छ, आदमले सृष्टिको सुरुवातको मानिसले यति धेरै, यति धेरै के भन्छ, मेहनत गर्नु पर्दैन थियो। अलिअलि हल्का मेहनत गर्दै गर्दाखेरि पनि उसको लागि सबै कुरा चाहिँ एकदमै राम्रो फल थियो। तपाईँलाई थाहा छ, अहिलेको समयमा जति धेरै तपाईँले दुःख कष्ट गरे पनि, मेहनत गरे पनि त्यो भूमिले, त्यो खेतले, त्यो बारीले तपाईँले सोचेको जस्तो फल दिन सक्दैन। किन तपाईँलाई थाहा छ? बेला बेलामा तपाईँ यति साह्रो हैरान किन भइराख्नु भएको छ? तपाईँले खेती त गरिराख्नु भएको छ, तर तपाईँको खेत डुब्छ। तपाईँले खेती गरिराख्नु भएको छ, बेमौसममा पानी परेर, चाहिने भन्दा बढी पानी परेर, चाहिने भन्दा बढी पानी परेर तपाईँको खेत स्वाहा बनाइदिन्छ। किन? आज यो के कारणले भइरहेको छ भन्दा पापको कारणले गर्दा, तपाईँ र मेरो पापको कारणले गर्दा। सुन्नुहोस् है, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले त्यसको खेतको सागपात खानेछस्। सिउँडीहरू उमार्नेछ, दुःख हुनेछ भनेको नि त, दुःख हुनेछ। तैँले जति नै मेहनत गरे पनि तैँले सोचेको जस्तो फल त्यहाँबाट पाउने छैनस्। किन? किन भन्दाखेरि तैँले गल्ती गरिस्। गल्ती गरिस्। 19 पद, माटोमा नफुर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेस्। मानिसलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले दुःख गर्नुपर्नेछ। आज संसारमा किन दुःख गर्नु परिराखेको छ मान्छेहरूले?
किन समस्या आइरहेको छ मान्छेहरूले? किन रोग अनि बिमारका कुराहरूले मान्छेले आक्रमण गरिराखेका छन्? किन यो खालको बेला बेलामा भूकम्प आउने, महामारी आउने, यसरी विनाशकारी समस्याहरू किन आउने? मानिसको पापको कारणले गर्दा, मानिसले पापलाई चुनेको कारणले गर्दा। सुन्नुहोस् है, तपाईँ नआत्तिनुहोस्। यो कुरा सुन्दै गर्दाखेरि ओहो मैले त ठुलो गल्ती गरेछु भन्ने तपाईँ सोचिराख्नु भएको छ भने नआत्तिनुहोस्। तपाईँको लागि समस्याको समाधान पनि छ, खुसीको कुरा पनि छ। अन्त्यसम्म भिडियो सुन्नु होला है त। अब अर्को एउटा खण्ड रोमी 8 अध्यायको 19, 20, 21, 22 पद तपाईँको बीचमा राख्दैछु। सृष्टि भनेको सारा संसार, खेत, हावापानी हैन, कहिलेकाहीँ हावापानी यति साह्रो बिग्रिन्छ, खोला नालादेखि लिएर सबै कुराहरू क्या बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टिको त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसववेदनाको आर्तनाद गरिरहेछ। अब यो एकदमै तपाईँले ध्यान दिएर सुन्नुहोस् है। सृष्टि यो मडारिएको छ, बटारिएको छ, किन यता र उता भइरहेको छ, किन भत्ताभुङ्ग पारिराखेको छ भन्दा सृष्टिमा पाप छ र अहिले पनि सृष्टि त्यो पापको वशमा पारिएको छ। तर सृष्टिलाई यो आशा छ कि एक दिन म यो बन्धनबाट, म यो पापबाट मुक्त गर्नेछु, मुक्त हुनेछु। सुन्नुहोस् है, एक दिन म मुक्त हुनेछु। त्यो मुक्त पार्ने चाहिँ कसले हो त अब? त्यो मुक्त पार्ने उपाय चाहिँ के हो त? अचुक उपाय भन्छौँ हामी, त्यो उपाय चाहिँ के हो त? कसरी हाम्रो पापबाट, संसार अहिले जुन पापको वशमा परिराखेको छ, त्यो पापको दासत्वबाट, त्यो खाडलबाट कसले निकाल्छ? सबैभन्दा मेन कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। हो, हामीले समस्याको बारेमा हेऱ्यौँ, सुन्यौँ, बुझ्यौँ, यो यो कारणले गर्दाखेरि भएको रहेछ र उनले पनि आशा गरिराखेको छ। कसले? सृष्टिले। एक दिन परमेश्वरका पुत्रहरू, सुन्नुहोस् है, परमेश्वरका पुत्रहरूले मलाई यो ठाउँबाट उहाँले मुक्त गर्नुहुनेछ, उसकोमा आशा छ। त्यसो हो भने बाइबलले अब कसले चाहिँ उसलाई सृष्टिबाट, के अरे त्यो पापको दलदलबाट मुक्त गर्छ त? एक दिन एउटा फ्रेस हैन कसले बनाउँछ त? एउटा असल, पहिला जुन हामीले अघि हेऱ्यौँ उत्पत्तिको पुस्तकबाट परमेश्वरले सबै कुरो असल बनाउनु भएको थियो। अब त्यो खराब हुँदै गरेको कुरालाई फेरि असल कसले बनाउँछ त? आज यो कुरा तपाईँ र मैले बुझ्नु एकदमै एकदमै जरुरी छ। उसले आशा गरिराखेको छ। कसको आशा गरिराखेको छ भनेर भनेको छ यहाँनिर भन्दाखेरि परमेश्वरका सन्तानको, परमेश्वरको सन्तानले मलाई मुक्त गर्नेछ। परमेश्वरको सन्तानले मलाई मुक्त गर्नेछ। यहाँनिर लेखेको छ 21 पदमा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। परमेश्वरको सन्तानको हो। कसले, को हो त यो परमेश्वरको सन्तान? अब हामी हेरौँ रोमी 8 अध्यायको 23 पद। रोमी 8:23 यसरी लेखिएको छ, सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गरिराखेका छौँ। सृष्टिको कुरा मात्रै होइन, हामी आफै पनि पापको दलदलमा छ, सृष्टि पनि पापको दलदलमा छ। यस कारणले गर्दा तपाईँलाई एउटा कुरा भनिदिन्छु, मानिसहरूले कसरी चाहिँ अहिलेको समयमा ती साना साना नानी बाबुहरूले पनि बलात्कार गरिराखेका छन्। मानिसहरूले एकले अर्कालाई किन काट्न सकिराखेको छ, एकले अर्काको हत्या किन गरिराखेको छ, आफ्नो जिन्दगीलाई नबुझेर मानिसहरूले किन चाहिँ यो संसारमा चाहिँ संसारबाट बिदा भइराखेको छ? आज परिवार परिवार विरुद्धमा किन चाहिँ यो झगडाको कुराहरू भइराखेको छ? यो सबै समस्याहरू कहाँबाट भइराखेको छ भन्दा हामीभित्र पाप भएको कारणले गर्दा।
हामीभित्र पाप, क्रोध, रिस, झगडा जति पनि कुराहरू छन् नि, यो पापबाट हामीलाई गराइराखेको छ। हाम्रो मालिक चाहिँ वास्तवमा हामी आफै होइन। हाम्रो मालिक चाहिँ हामीले खासमा ईश्वरलाई एउटा असल कुरालाई बनाउनु पर्नेमा हामी पापको वशमा परेको कारणले गर्दा आज पाप चाहिँ, दुष्ट चाहिँ हाम्रो मालिक भइराखेको छ। हाम्रो मालिक भइराखेको छ। हामी उसको नोकर भइराखेका छौँ। उसले जे भन्छ हामीले त्यही कुरा चाहिँ हामीले मानिराखेका छौँ यति बेला। त्यसो हो भने हामी कहिले असल हुने? कहिले असल हुने? के तपाईँलाई चिन्ता लाग्दैन? देशको दशा, देशको परिस्थितिहरूलाई हेर्दै गर्दाखेरि के तपाईँलाई चिन्ता लाग्दैन? के तपाईँलाई रुन मन लाग्दैन? के तपाईँलाई नयाँ हुँ जस्तो लाग्दैन? तपाईँलाई त्यस्तो लागिराखेको छ भने तपाईँको लागि एकदमै मिठो वचन रोमीको पुस्तक 5:18 लेखिएको छ। सुन्नुहोस्, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, एउटै मानिसको आदम, सृष्टिको सुरुवातको मानिसद्वारा अपराधी भए, पाप आयो, मृत्यु आयो, सबै कुराहरू भताभुङ्ग भए। त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। हालेलुया। अब यो जीवन ल्याउने, धर्मी ठहराउने चाहिँ कसले हो त भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 15:21 र 22 पदमा हामीले त्यसको उत्तर पाउँछौँ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। यो मानिस को हो? यो मानिस प्रभु येशू ख्रीष्ट हो। सुन्नुहोस् है अब, किनकि जसरी आदममा सबै मर्दछन्, त्यसरी नै ख्रीष्टमा सबै जीवित पारिनेछन्। हालेलुया। कसमा? ख्रीष्ट येशूमा। पहिलो आदमको कारणले गर्दा सबै कुराहरू बिग्रेर, सबै कुराहरू भताभुङ्ग भएर गयो, सबै कुराहरू तहस नहस भएर गयो। अब दोस्रो आदम अर्थात् ख्रीष्टमा चाहिँ सबै कुराहरू चाहिँ अब मृत्युको ठाउँमा जीवन आएको छ, हैन? खराबको ठाउँमा असल आएको छ, अँध्यारो पक्षमा अब उज्यालो ज्योति चम्किन थालेको छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ असल व्यक्ति भएर सारा संसार पनि असल भएको तपाईँ देख्न चाहनुहुन्छ भने दोस्रो आदम अर्थात् ख्रीष्ट येशूलाई तपाईँले प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नुभयो भने तपाईँभित्र पवित्र आत्मा आउनुहुनेछ। तपाईँलाई बिस्तारै उहाँले नयाँ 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 तुल्याउँदै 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 लैजानुहुनेछ। र तपाईँ र मैले मिलेर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि यो संसारमा भइरहेको हलचलहरू चाहिँ रोकिन थाल्दछ। आमेन। यहाँनिर माथि हामीले अघि एउटा खण्ड हेरेका थियौँ, परमेश्वरका पुत्रहरू प्रकट गर्ने, हैन, इच्छा अथवा उसले त्यो आशा राखिराखेको छ। परमेश्वरको पुत्रहरू प्रकट। आज परमेश्वरको पुत्रहरू को हो त? हामीहरू। परमेश्वरको सन्तान को हौँ? हामीहरू। हेर्नुहोस् है, येशू ख्रीष्टमा यूहन्ना 1:12 भनेको छ, येशू ख्रीष्टलाई तपाईँले प्रभु भनिकन स्वीकार्नुभयो भने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई यो संसारको लागि धाँधोमा उभिने व्यक्तिको रूपमा तपाईँलाई ल्याउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। यदि तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभयो भने त्यो मृत्युबाट तपाईँ जीवनमा सर्नुहुनेछ। हेर्नुहोस् है, जीवनमा सर्नुहुनेछ। अब यहाँनिर एउटा अर्को अवस्था, अर्को परमेश्वरको वचनलाई म पढ्छु। यहाँनिर लेखिएको छ, प्रकाश 21:2, 3 र 4 पद। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारी राखिएकी, अर्थात् पवित्र सहर यरूशलेम स्वर्गबाट तल झरिरहेको देखेँ। सिंहासनबाट यसो एउटा चर्को चर्को मैले आवाज सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन्। परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलाका कुराहरू बितिसके।
सकेका छन्। भनेको मतलब सबै कुराहरू चाहिँ उहाँले चाहिँ नयाँ बनाउनु हुनेछ। नयाँ स्वर्ग उहाँले दिनुहुनेछ, नयाँ पृथ्वी उहाँले दिनुहुनेछ। तपाईँ र मेरो लागि सबै कुराहरू उहाँले नयाँ बनाउनु हुनेछ। यो जति पनि कुराहरू हामी देख्छौँ, एक दिन यो सबै कुराहरू चाहिँ नयाँ हुन थाल्नेछन्। र अहिले जति पनि यो चाहिँ डुबानमा परेर, हैन, पानीले बगाएर, खोलाले भित्रभित्रै मानिसहरूलाई चाहिँ उनीहरू मरिराखेका छन्, भेट्न सक्दैनन् उनीहरूलाई कतिजना मान्छेहरूलाई। तर एक दिन बाइबलले यो कुरा भनेको छ कि एक दिन सबै कुराहरू चाहिँ परमेश्वरको अगाडि ल्याउनेछन्, ती मानिसहरूले पनि ल्याउनेछन् भनेर बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। तपाईँ र मेरो लागि आशा छ। परमेश्वरले सृष्टिमा जसरी एउटा नयाँ के अरे असल कुरा परमेश्वरले बनाउनु भएको थियो, बीचमा अहिले बिग्रेको अवस्था छ र यो बिग्रेको अवस्थामा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको आँखाको आँसु पुछ्ने परमेश्वर, तपाईँलाई देख्ने परमेश्वर, तपाईँलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ नयाँ मानिस बनिन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको सन्तान अर्थात् ख्रीष्ट येशूलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। ख्रीष्ट येशूमा तपाईँको लागि आशा छ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाईँले बुझिहाल्नुभयो कि सृष्टिको सुरुवातमा परमेश्वरले असल बनाउनु भयो, मानिसको पापको कारणले गर्दाखेरि चाहिँ यो संसार बिग्रेको अवस्था हो र यो संसार बिग्रिँदै गर्दाखेरि त्यसलाई नयाँ तुल्याउनको लागि, नयाँ बनाउनको लागि, चाहिँ बिग्रेको सम्बन्धहरूलाई जोड्नको लागि प्रभु येशू ख्रीष्ट संसारमा सबैजनाको लागि बलिदान हुनलाई आउनुभयो र उहाँको बलिदानद्वारा चाहिँ सबै पापहरूको चाहिँ हरण भएको छ, सबै पापहरू मेटिएको छ। र तपाईँले ख्रीष्ट येशू मेरो लागि चाहिँ मर्नलाई आउनुभयो, ख्रीष्ट येशूले मलाई चाहिँ पापबाट छुटकारा दिनुभयो भनेर तपाईँले विश्वास गर्नुभयो भने उहाँको सन्तान तपाईँ बन्नुहुनेछ। र हामीले अहिले जुन सृष्टिमा हामीले बसिराखेका छौँ, अनि यो सृष्टिलाई पनि एक दिन परमेश्वरले के गर्नुहुने, सबै कुरो चाहिँ नयाँ बनाउनु हुने छ। हाम्रो आशा र हाम्रो भरोसा यही हो कि येशू ख्रीष्ट सँगसँगै हामी पनि यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामी राज्य गर्नेछौँ। अनि त्यो राज्यमा परमेश्वरले तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ भन्दै आजको वचन म यही नै अन्त्य गर्न चाहन्छु। यो वचनद्वारा तपाईँ आशिषित हुनुभयो भने वचनलाई तपाईँले, यो भिडियोलाई तपाईँले सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै सबैजनालाई जय मसीह।